डङ्के डङ। हेलो एभ्रिवान, सम्पूर्ण दर्शकवृन्दहरूमा हाम्रो अफिसियल च्यानल दैनिक खबर नेपालदेखि स्वागत गर्दछु। आज 2082 सालको ज्येष्ठ 5 गते बिहिबारको दिन, आज सफाबार दिन हो दर्शकवृन्द। आज चाहिँ आम्मामा हामी यहाँ ठ्याक्क श्रम संस्कृति पार्कको धौलागिरी क्षेत्रमा आइपुगिसकेको छु। यहाँ आउनु चाहिँ निकै टाइम लाग्यो है दर्शकवृन्द। श्रम यो डाँडा देख्दै हुनुहुन्छ नि, त्यो डाँडादेखि पल्लो डाँडामा चाहिँ हो श्रम संस्कृति पार्क आरा धरानहरू। यो डाँडा कटेर यहाँ एउटा खोला कटेर, यहाँ खोला कटेर यहाँ झन्नै कति घन्टा लाग्यो दर्शकवृन्द। टक्क यहाँ श्रम संस्कृति पार्क धौलागिरी क्षेत्रमा आइपुगिसकेको छु। अब यहाँ चाहिँ हाम्रो गोड्ने काम हुँदैछ दर्शकवृन्द। यहाँ अस्ति नै रोपेको सयपत्री फुलहरू यसरी छ, यो चाहिँ गोडिसक्नु भएको अरे। तर यहाँ माथि माथि चाहिँ म गएको छुइनँ, मलाई यताको थाहा छैन। यता चाहिँ हाम्रो गोड्ने काम हुँदैछ। आज हाम्रो मेयर हर्क साम्पाङ सर चाहिँ बिहानै 6 बजी नै आउनुभएको दर्शकवृन्द। यहाँ म तपाईँहरूलाई जानकारी दिने नै छु। यहाँ गोडेर फाँडेर यहाँ सबै बिरुवाहरूलाई फाँडेर अगाडि बढिसक्नु भएको छ हाम्रो मेयर हर्क साम्पाङ सर सहित श्रमदाताहरू। यहाँ अम्बक, यो एरियामा चाहिँ अम्बक चाहिँ साह्रै धेरै फलेको रहेछ है दर्शकवृन्द। जुनै पनि बोटमा अम्बक चाहिँ फलेको छ। हुनु त सबै फलफुल फलेको छ, तर अम्बक चाहिँ बोटै पछाडि फलेको छ। यहाँ हाम्रो श्रमदान हुँदैछ। यहाँ यसरी सबै अघि गोडेर चाहिँ यहाँ घाँसहरू छेउछेउमा राख्नुभएको रहेछ हाम्रो दाइहरू।
पानीको स्रोत केरा सबैले रोप्नु है भनेको त्यो दिन मलाई याद छ।
यहाँ एउटा कुकुर नि आएको रहेछ है। ल यहाँ एभोगार्डो यो यहाँ हाम्रो हेलो नमस्ते, सबै श्रमदान सुरु हुँदैछ।
तर आज केरा फलेर कति मान्छेले खाँदैछन्, हामीले मान्छेले नखानु भए पनि त्यहाँ बाँदरहरूले खाँदैछन्। केरा त कति अहिले चाहिँ घर बन्नु अहिले हजुर बगाने जस्तो अहिले त केरा गर्नु जानुभयो भने तपाईँलाई पनि टाइम लाग्छ है,
हाम्रो मेयर हर्क साम्पाङ सर पनि यहाँ गर्दैछ हो।
भनेपछि यहाँनिर बिरुवा गर्न पनि सकिँदैन, बिरुवाहरू त्यस्तै भयो,
धेरै टाइम लाग्छ।
बिरुवा त कहाँ गनिन्छ होइन दिनेश दाई?
हजुर सकिँदैन।
अम्बकहरू फलेर लटरम्मै बाटै भयो।
हजुर
ल त्यसो भने यहाँ हाम्रो दिदीहरू यसरी गर्दै हुनुहुन्छ। नमस्ते। ल ल यति मजाले हजुर। ल दर्शक पनि हाम्रो मेयर हर्क साम्पाङ सर चाहिँ यतानिर गोड्दै हुनुहुन्छ। हो यो जङ्गल त माथि छ रहेछ
गीत बज्यो।
हो। यहाँ हाम्रो दिदी उता प्रसाद दाई, यहाँ हाम्रो mayor sir. Good morning Prasad दाई, सेवा नमस्ते। हाम्रो सर मेयर हर्क साम्पाङ सर चाहिँ यहाँ झाडु खाल्दै हुनुहुन्छ दर्शक। ल यसरी चाहिँ यहाँ दुलो बनाउँदै हुनुहुन्छ त सरले, ए रोप्नुको लागि, बिरुवा रोप्नुको लागि रहेछ है दर्शक। यसरी दुलो बनाउँदै हुनुहुन्छ। के को बिरुवा हो सर यो एभोगार्डो?
कटहर,
बाटोमै थियो, आएको आएको त कस्तो कहाँ हो भन्ने
आइरहेको छ नि।
बाटोमै थियो म त।
ल कटहरको बिरुवा रोप्दै हुनुहुन्छ हाम्रो मेयर सरले। एकछिन है, ल मैले काटेँ, भरे मिलाउनुहोस् ल।
एकैछिन कसरी गर्ने?
ल ल त्यसो भए हाम्रो मेयर हर्क साम्पाङ सरले चाहिँ कटहरको बिउ है यो
हजुर, कटहरको बिरुवा बिउ।
ए बिरुवा रोप्नु भइसक्यो। अब ढुङ्गाले प्रोटेक्ट गर्नुहुने होला, साइड टु साइड।
मोबाइल त परे किन ल्याइराखेको हो?
कसले
तर ऊ नहोस् है, अर्को छ नि होइन हामीसँग।
मेयर सरको भनेर ल्याइदिनु भएको होला, मैले सिधामा गरिदिएँ कि कस्तो खाले हो।
हुन्छ
हजुर अलिअलि मेरो फोन गर्दाखेरि काटेको छ ल, त्यसलाई काट्नुहोस् ल। ल दर्शक पनि हेर्न सक्नुहुन्छ हाम्रो मेयर सर चाहिँ माथि जङ्गलभित्र पसेर झाडी फाड्नु पस्नुभयो है। यसरी चाहिँ हाम्रो सर बिचमा पसेर एक्लै झारो खाल्दै हुनुहुन्छ। साँपहरू होला है त्यहाँ त, डराउनु नि हुन्न। ल डङ्के डङ, कति सुनसान रहेछ जङ्गल त।
त्यो एउटा बिरुवा ल्याइदिनु है।
एउटा बिरुवा। ल यहाँ चाहिँ गुड बनाइराखेको रहेछ है, दर्शक पनि हेर्न सक्नुहुन्छ।
कमी ल्याएको थियो भने कमी
ओहो कति मजाले। तर चरा चाहिँ छैन दर्शकबिन, अब यहाँ मान्छे मान्छे छ श्रमदान गर्ने, त्यही भएर डराएर पनि अहिले आउँदैन, भरे आउला।
चरा उडेर गएछ होला। पखेटा बिजाउनु गयो।
कस्तो राम्रो बनाएछ हौ दर्शकबिन, हेर्न सक्नुहुन्छ। अन्डाहरू चाहिँ छैन, भर्खर गुड चाहिँ बनाउँदै रहेछ।
अन्डा छैन, खोरमा त
ल छैन छैन, अन्डा छैन। ल यस्तो मजाले बनाएको रहेछ।
उडेर गएछ।
अहिले चरा उडेर गएछ।
महासचिव अनि गठन गर्ने भयो। त गठन गर्दाखेरि त्यो किराँती ठहरिन्छ, त्यो श्रेष्ठ त्यसले फेरि आउट गर्ने, बाहुनको मात्रै भनेर नेपाली काङ्ग्रेस पुष्पलालले खेदेर निकालेर नेपाली काङ्ग्रेसमा दर्ता गरेको। पुष्पलालले रिस उठेर गएर ज्योति बासुकोमा 2 वर्ष ट्रेनिङ गरेर फेरि कम्युनिस्ट पुष्पलालले दर्ता गरेको जन्मायो।
जन्मायो नेपालमा।
त्यो पनि त्यो नेपाल भारतमै गभाउने उद्देश्य एउटै हुन्,
पुष्पलालको पनि उद्देश्य त्यही हो, नेपाल चाहिँ भारतलाई चाहिँ नदिने।
त्यही हुन्। त्यो बेगर त भारतले दिँदैन नि त, ज्योति बासुको नेतृत्वमा दिएको थियो नि त। त्यसले गर्दा पुष्पलालले जन्माएकोले गर्दा यो नेपाली काङ्ग्रेसले पुष्पलाल देश विरोधी गरेर आउनै दिएन नेपालमा। पुष्पलाल उतै मऱ्यो, उसको आस्तो पनि यहाँ ल्याउनु दिएन नेपाली काङ्ग्रेसले त्यो पुष्पलालको। अनि पुष्पलाल मरेपछि बाहुन आयो नि त जोशी होइन, मनमोहन अधिकारी। त्यसले गर्दाखेरि के अरे काङ्ग्रेस ठिक, के अरे कम्युनिस्ट ठिक। अनि त्यो दुईटाले पनि सकेन नेपाल गभाउनु भारतमा। अर्को फेरि भारतले के गर्यो, माओवादी जन्मायो, प्रचण्ड र बाबुराम भट्टराई उतै राखेर 3000 स्टारमा राखेर हतियार दिएर खजना दिएर तालिम दिएर पठाएको हो नि त। नेपाल खतम गर्यो, राजा त खतम गर्यो नि।
हो। तर यस्तो यो देखेर पहिले के अरे महेन्द्रले हो नि, तर महेन्द्रले पहिले चलाकी के देखायो भने यो चाल पाएपछि अन्तर्राष्ट्रियमा संयुक्त सङ्घमा सदस्य लेखिदियो क्या।
राजा त जनताले फालेको होला नि त, होइन?
त्यसले गर्दाखेरि अब हडप गर्न सक्दैन नियमले। त्यसै कारणले बिस्तारै बिस्तारै बेच्दैछ अहिले।
एकैचोटि हराप्नु मिलेन।
अब सक्दैन, कानुनले दिँदैन।
संयुक्त सङ्घमा सदस्यता पाएपछि
दर्ता भइसक्यो, सदस्य भइसक्यो।
भइसकेपछि हराप्नु पाएन, बिस्तारो बिस्तारो।
अनि यिनीहरू सबै इन्डियाले पठाएको के प्रधानमन्त्री, उसले इन्डियाले टिक नगरी प्रधानमन्त्री हुँदैन। यसपालि यो हुनुपर्छ भनेर भन्नुपर्छ।
नेपालको।
अलिकति भड्क्यो भने उसले आउट गरिदिन्छ। अब अहिले केपी ओली देखलौटीमा राष्ट्रवाद भन्छ नि, तर भारत भक्त हो। भारतले त भक्त जति गर्यो अडिन्छ, टिकिन्छ टिकिन्छ।
त्यही भएर अब के मायाको चिन्हको रूपमा मुर्रा भैँसीहरू पनि दिँदो हो, है?
अब ल्याउँछ, एउटाले मुर्गा ल्याउँछ, अब के अरे ओलीले सुँगुर ल्याउँछ अरे भन्ने सुन्दैछु क्या।
अहिले फेरि तयारीमा छ अरे, होइन?
सुँगुर दिन्छ अरे, जान्छ।
ओली जानेवाला रहेछ नि त, प्रधानमन्त्री इन्डिया जानेवाला, तर उतातिर मायाको चिन्हको रूपमा तयारी भइसक्यो।
अब के एउटा न एउटा चिनो दिन्छ, एउटा न एउटा आउँछ होला। पहिले मुर्रारी खुर्रा के अरे भैँसी ल्यायो, त्यो प्रचण्डले राखेको होला।
अब सुँगुर।
अब सुँगुर ल्याउँछ अरे ओलीले, केपी ओलीले भन्ने सुन्दैछु। अब जाँदैछ, के ल्याउँछ कोनि।
तर के हो त्यो खास मुर्रा भैँसी दिनु नेपाललाई कस्तो लाग्छ हजुर? इन्डियाले, भारतले
अब यो त्यो एउटा शर्त, एउटा न एउटा चोक्टा के अरे बेचिहाल्छ यिनीहरूले, होइन? कालापानी लिपुलेक त यसरी नै बेचिएको हो नि त यिनीहरू, होइन? कालापानी त भारतले हाम्रो सरकारले सहायता दिएको नि त, चिनसँग लडाइँ गर्दाखेरि त्यहाँ उसको सेना राख्नु दिएको नि त, गएर त्यो पनि दिइपठायो हो। पहिले लिपुलेक टनकपुर बेच्ने त्यो नेपाली काङ्ग्रेसको गिर्जा हो, होइन? अब यिनीहरू सबै मिलेर अहिले सबै मिलेर सही गर्ने माधव कुमार नेपाल अरे के अरे केपी ओलीहरूले सबै यो काली महाकाली गण्डकी सबै बेच्दाखेरि नेपालले 1 खरब 14 अरब कति फाइदा हुन्छ सालमा भनेर बेचेको हो। कोही कहाँ छ त त्यो खोज्नु सक्छ त? 1 खरब 14 अरब भन्नेहरू अब यो खोज्नुपर्ने उनीहरू कहाँ खोज्छ त?
कसले खोज्ने?
उनीहरू नै काशीवल्लाहरू हो, पुरा दिल्लीवल्लाहरू हो यिनीहरू। हामी के लाटाको देशमा काँडा तान्नेरी भइरहेछ। हामी जाग्नु पर्यो, सचेत हुनु पर्यो, खोज्नु पर्यो। यो खोज्नेको त्यो सबै अलिकति डाँटो बाटो के अरे ओलीको झोले, सेरेको झोले, प्रचण्डको झोले, त्यो झोलेले त देश बेच्छ नि त। हाम्रो भाइहरू हाम्रो आफ्नै वंश गदरहरू वंश तल थिचेर उनीहरू माथि हुने हो। तिनीहरूले देश बनाउँछ, बनाउँदैन, बचाउँछ, बचाउँदैन नि।
किन यस्तो भयो होला देश चाहिँ, है?
अनि मैले अघि भने नि, गठनै हुँदा नेपालमा के अरे नेपालै के अरे भारतमा गवाउनुको लागि गठन गरेको काङ्ग्रेस र कम्युनिस्ट, पछाडि आएर के अरे माओवादी पनि प्लस हो। अब के अब माओवादी
10 वर्ष जनयुद्ध गरेर आयो, अन्तिममा त्यस्तै भयो, होइन?
त्यो युद्ध गर्नेको उनीहरूको उद्देश्य के थियो भने यहाँको मूलवासी मङ्गोल फेसहरू खतम गर्नुको लागि गरेको हो। अनि हाम्रो उसको बाहुनहरू मार्यो त, ज्यादा हाम्रै मार्यो। 17,000मा उनीहरूको के अरे 5,000 मऱ्यो होला, होइन? हाम्रो 12,000 मऱ्यो। अहिले तथ्याङ्क तपाईँहरूले गर्नुहोस् निकाल्नु। अनि 17,000 मार्नेले दफा दफा प्रधानमन्त्री बनाउँछौँ हामी। अनि कानुनमा के छ, मान्छे मार्ने त्यो जेल परेकोले उम्मेदवारै के अरे उठ्नु पाउँदैन भने उनीहरू 17,000 मारेर म पटक पटक प्रधानमन्त्री बनाउने, यो देशमा के अरे कानुन छ त? बाहुनले चलाइन्जेल कानुन हुँदैन, उसले कानुन लाग्दैन। हामी गरिब यहाँ मूलवासीको लागि मात्रै कानुन लाग्छ। उनीहरूले जे भने त्यही हुँदै छैन अहिले हो। दुई दुई खेप राष्ट्रपति भएर फेरि पनि उफ्रिरहेको छ। राष्ट्रपतिको पद के हो त? त्यो पदमा अन्त अब राष्ट्रपति भएपछि तिमी आराम गर्ने, देशको लागि सर्वश्रेष्ठ, तपाईँ फेरि फेरि नआउनु भनेको हो नि त।
पद चाहिँ त्यस्तो होइन।
म चाहिँ यस्तो हो नि, टोकेको दुई बच्चा
फेरि राजनीति गर्छु भनेर आइरहेको अवस्था देखिन्छ।
आउँदैछ। यिनीहरूले हामीले आँखामा हाम्रो थारो हाल्दैछ, त्यो तिनीहरू बाजे जस्तो गर्दैछन्, के न के त सल्लाह गरिरहेको छ
के लोभ लालचा हो यो कि के हो?
होइन। त्यो उनीहरूले अहिले जो ओलीले के अरे जति पनि कम्युनिस्ट त खतम गरिदियो नि त, पोइन्ट ओलीकोबाट त खतम हुने भयो। अनि फेरि अलिक अब विद्या भण्डारी आउँदा अलिक जाग छ कि भन्नाले गरेको। तर त हामीले सचेत हुनु पर्यो, बुझ्नु पर्यो यिनीहरूले के गर्दैछ।
कसो गर्दैछ भनेर त बुझ्नु पर्यो नि। जति पनि जग्गा बेचे, जग्गा न सकिए, अब इन्डियाले लिनुपर्ने जग्गा सक्यो, अनि नक्कली सक्कली मान्छेले नक्कली सन्नाती भएर बेचिसके, त्यसले पनि पुगेन, फेरि भिजिट भिसामा त्यो पनि त्यहाँ बेचेर खाइसके। अब त्यसले पनि नपुगेर अहिले त त्यो आर्यघाटमा बेचेको के जलाउने लास पनि बेचेर सेकुवा खुवाउँदैछ भन्छ। यो कतिको सत्य हो?
सुन्नुमा आउँछ त्यो।
अनि यो मोबाइलमै सुनेको। अनि कति योभन्दा बदनाम के हुन्छ त यहाँ? अनि यही सरकार हामीले पालिराख्नु, ढोकिराख्नु। अब मेरो तर्फबाट सोचै अबको युवा यो त्यो जाग्नु पर्यो। योभन्दा बदनाम के हुन्छ? मान्छेको मासु सेकुवा गरेर बेच्ने त्यो आइसक्यो भने होइन भने होइन भनेर प्रमाण दिनु पर्यो। नभए यो कुरा आयो, सरकारले यो समाधान गर्नुपर्छ कि पर्दैन? बदनाम भयो त। हामी मान्छे खाने हो नेपाली सबै, त्यो पनि होटलमा सेकुवा अरे। होटलमा त सानो मान्छेले खाँदैन पनि, त्यो ठुल्ठुलोले खाने हो। हामी जस्तो त होटलमा खाँदैनौँ पनि होइन, गरिब पुर्बुले किनिसक्नु त्यो एकदम दामी अरे नि त, ठुलो हाई क्वालिटीको मैले सुनेको। अब यस्तो सरकार छ त, अब यहाँदेखि के छ यो यहाँ भन्ने कुरो पनि छैन, मैले त भनिसकेँ।
अब मेयर हर्क साम्पाङले कार्यकारी प्रमुख जनताबाटै अनुमोदन गर्नुपर्छ, जनताले नै चुन्नुपर्छ डाइरेक्ट भनेर भन्नुहुन्छ। होइन, यस्तै कार्यहरू देखेर हो अथवा के कस्तो लाग्छ?
यहाँ के अरे जनताद्वारै नै के अरे जन निर्वाचित हुनु पर्यो प्रधानमन्त्री, राष्ट्रपति जनताले लागू गराउनु पर्यो, लागू जनताले गराउनु पर्यो।
तर त्यो लागु होला त, जनताले त भोट लाउन पाउला त थाहा भाइ।
उनीहरूले त के अरे किन गर्छ त, गर्दैन नि। उनीहरूले किन त्यो बिग्रियो भने गुन्डागिर्दी भयो केही गरेर त्यहाँ सभासद जितेर आयो। त्यो सभासदमाथि के राष्ट्रपति के उनीहरूको प्रविधिले त माथि किन्नु पर्यो नि, किनबेच भयो नि त। जो धनी छ त्यसले सभासदहरू किन्छ, त्यो गुन्डाहरू सबै किनेपछि माथि त गुन्डागिर्दी नै भयो नि त अहिले त। हो, त्यसले गर्दाखेरि प्रत्यक्ष के अरे चुनाव हुनु पर्यो, जनताद्वारा प्रधानमन्त्री राष्ट्रपति चुनिन्छ, अनि मात्रै जनताले भनेको कुरो पनि खान्छ।
चुनिनु पर्यो।
उसले त किने, पैसाले किनेर माथि गएको छ। जस्तै त्यो के अरे खेतान कि के भने त्यो माडे धनी, त्यसले कति कति लाख दिएर प्रधानमन्त्री हुनुपर्ने। हिजो अस्तिको चुनावमा हाम्रो विजयपुरको त्यो बाहुन नेपाली काङ्ग्रेसको थियो नि, अहिले राप्रामा जित्यो नि, उहाँले 22 लाख दियो भने टिक्का दिन्छु भन्दा न के अरे 22 लाख नदिएर राप्रामा गएर राप्राबाट जित्यो नि। अब सभासद हुनुले त 22 लाख तिर्नुपर्ने रहेछ भनेपछि यो सरकारले उन्नति गर्छ वार्ड अध्यक्ष मात्र त्यहीँ हो, त्यो 14 नम्बरको बाहुनको अहिले छ।
वडा अध्यक्ष हुनुलाई 22 लाख।
अहिले त्यो नदिएर राप्रामा गएर जितेर देखाइरहेछ।
अझै सांसद हुनुलाई त करोड खर्च गर्नुपर्ने भयो त्यसो भए, होइन?
त्यो करोडभन्दा तल हुँदैन त्यो माथि हुनुलाई चाहिँ।
हुँदैन। किन यस्तो भइरहेछ यो देशमा चाहिँ, किन यस्तो भइरहेछ?
त्यही होइन, यो प्रत्यक्ष तलबाट नभएर त्यो जन निर्वाचित नभएर माथिबाट अब संसदबाट त अब प्रधानमन्त्री हुनुपर्ने, कति दिँदाखेरि प्रधानमन्त्रीले टिकट हाल्ने हो, त्यहाँ छ नि त्यो सुँगुरको पाठा जस्तो किनबेच हुँदैछ नि त त्यो संसदमा।
भित्रको कुराहरू चाहिँ के रहेछ, चोर कुराहरू चाहिँ के रह? सांसद।
म त लिन्छु सुँगुरको पाठाहरू भयो त, किन किनी मागेपछि बेची मागेपछि त सुँगुरको पाठा होइन। अनि मनाभए त किनी माग्दैन, के अरे बेची माग्दैन नि। मैले त यो रूपले बुझ्छु के, अरूले कुन रूपले बुझ्नुहुन्छ तपाईँहरूले।
र यो ठाउँमा चाहिँ मान्छेले भन्दै थियो पहिले पहिले सुरु गर्दाखेरि विपक्षीहरूले के त्यस्तो के हुन्छ र भन्दै थियो।
हजुर
त्यही मान्छे त अहिले चाहिँ हेरेर छक्कै पनि पर्छन् होला।
हजुर,
त मान्छेले गरेर पछि चाहिँ केही असम्भव छैन।
छैन।
हाम्रो मेयर साहबले गर्नुभएको अभियान चाहिँ अति राम्रो।
सुरु सुरु हजुरलाई पनि त्यस्तै लाग्दैन थियो? मेयर साहब खोलातिर दौडिनुहुन्थ्यो, आहा के गर्नुभयो होला तेलका कुर्सीमा बसेर नयाँ नयाँ राम्रो राम्रो कानुन बनाएर चाहिँ नै विकास गर्नु, त्यो त होइन नि भन्ने खालको लाग्दैन थियो तपाईँलाई पनि
हजुर, त्यस्तो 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 पनि लाग्थ्यो।
सुरु सुरुमा लागेन?
तर अब यस्तो हुन्छ, अब गर्ने मान्छेले त गरिहाल्छ, नगर्नेले त अब मुखले मात्रै गर्ने त कुर्सीमा बसेरै गर्ने हो उसले त होइन।
अँ अँ अँ
अब हाम्रो मेयर साहबले चाहिँ यसरी आफै खट्नु भएको छ र पनि उहाँलाई विपक्षीले अझै कति नराम्रो शब्द बोलिरहेछन्, तर उसले पनि आएर यो ठाउँमा हेरेर उसले पनि सिक्नुपर्ने कर्तव्य छ हुन्छ।
अँ। तपाईँ यो धरान 11को स्थानीय हुनुहुन्छ होइन? विगत यो ठाउँ कस्तो थियो तपाईँलाई याद छ?
यो हिजो अस्तिसम्म यहाँ काँडा घारी थियो, पुरा लहरा मात्रै हुन्थ्यो, लहरा मात्रै हुन्थ्यो, हुर्किन पाउँदैन थियो, घाँस काट्नेले सबै लगिहाल्थे, दाउरा लगिहाल्थे।
लहरा मात्रै हुन्थ्यो, ठुल्ठुलो बोटहरू चाहिँ हुर्किन पाउँदैन थिए, लगिहाल्थे है,
अहिले हाम्रो मेयर साहब बनेर आएपछि यो ठाउँलाई बदली भयो, स्वर्ग जस्तो भइसक्यो ठाउँ भइसक्यो,
स्वर्ग जस्तो भइसक्यो। भनेपछि हिजोको दिन र आजको दिनमा चाहिँ नै फरक छ
एकदम फरक छ।
है।
हेर्नुहोस्, अब ठाउँै बदली भयो, रूपै बदली भयो। यतातिर नभएर तपाईँको यो हाम्रो यो सर्दु एरिया नै अब यता उकालो हेरौँ, अब यो पल्लोपट्टि गएर त्यस्तो त्यो सिस्नो घारी मात्रै थियो त्यहाँ। अहिले यस्तै यस्तै विभिन्न किसिमको अब कपुरको रुखहरू अब हाम्रो देशमा कमै पाइन्छ, त्यस्तै रुखहरू फलिरहेको बढिरहेछन् होइन।
पाइन्छ पहिले है। हजुर,
त्यो अति राम्रो छ हजुर, त्यो
भनेपछि हिजोको दिनमा यहाँ केही थिएन, दाउरा काट्थे, घाँस काट्थे, गाईबस्तु चर्थ्यो, चौपायाहरू चर्थ्यो है, चरानको रूपमा थियो यो।
केही थिएन, दाउरा घाँसकै मात्रै, अरू केही उपाय थिएन। गाईबस्तु चढ्थ्यो, बाख्रा चढ्थ्यो हजुर।
अहिले बन्दा छन्
अहिले भन्दा छ, अहिले फलफुल फलिरहेको छ हेर्नुहोस्। मान्छे अब पहिले यस्तो सुक्खा थियो, पुरा खैराती थियो, अहिले हेर्दाखेरि यसो मान्छे एउटा दुईवटा हिँड्नु पनि निकै समस्या हुने भइसक्यो, त्यस्तो अवस्था भइसक्यो, घना हुँदैछ,
भइसकेको छ, त्यस्तो घना जङ्गल हुँदैछ यहाँ। पहिला पहिला माथिदेखि तलसम्म को हिँड्दैछ देखिन्थ्यो, अहिले देखिँदैन, अहिले डरलाग्दो भइसक्यो यो ठाउँ।
हुन्छ देखिन्थ्यो। अहिले यति राम्रो भइगयो होइन, डरलाग्दो भइसकेको छ। यो हाम्रो मेयर साहबको मात्रै हामी सबै धरानी जनताको हो।
यस
धरानी जनताले सबैले यसलाई संरक्षण गर्ने र जगाउने, यसलाई गर्ने सबैको दायित्व हो।
दायित्व छ, कर्तव्य हो है।
हजुर हजुर, यो हामी हजुर हामी सबैको सम्पत्ति हो।
त्यो हिसाबले तपाईँ आज आइराख्नु भएको छ।
यो कुनै कुनै नेताको मात्रै होइन, कुनै पार्टीको मात्रै होइन, यो सबै धरानी जनताको हो।
धरानी जनता, thank you so much, धेरै धेरै धन्यवाद। हस् दाजु।
मैले अभिव्यक्ति दिइरहनु भन्दा तपाईँ आफै अब पब्लिकले दिनेछन्। नजिक नजिक आउँदैछ परीक्षाको घडीहरू र यसमा चाहिँ म के भन्छु भने ती दलका साथीहरूले सम्झिनुहोस्, छातीमा हात राखेर, गीता छुएर, तिन चुला छुएर, त्यो के भन्छ सिलाम साक्ला छुएर भन्नु होला। तपाईँहरूले चाहिँ नि मैले गलत भन्दैछु कि मैले गलत गर्दैछु कि सही गर्दैछु भन्ने कुरो मेरो साम्पाङले चलाएको अभियान सही हो गलत हो, तपाईँहरूले अभिव्यक्तिले गलत भनेर राम्रो कुरोलाई कसैले नराम्रो भनेर त्यो हुँदैन। सुनलाई फलाम भनेर मिल्छ? मिल्दैन कहिले पनि। सुन सुनै हो, फलाम फलाम नै हो। त्यस कारण यहाँहरूलाई के छ भने फलाम सुन चिन्नु होला।
दोस्रो कोकाहाको खानेपानी पाइप होइन को विषयमा हिसाब किताब तपाईँले हेर्नुभयो, तर पूर्व मेयर तिलक राईले
हजुर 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 उहाँले
स्ट्याटस लेख्नु भएको छ
ए
हजुर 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 हजुर
कोकाहाको पानीको खानेपानी पाइपको अडिट खोजिराख्नु भएको छ। यसको विषयमा के जानकारी गराउनुहुन्छ, के भन्नुहुन्छ पब्लिकलाई चाहिँ, जनतालाई चाहिँ के भन्नुहुन्छ?
म सम्पूर्ण हाम्रो दाताज्यूहरूमा के अनुरोध गर्न चाहन्छु भने तपाईँहरू आउनुहोला, तपाईँहरूले चाहिँ दिएको रकम तपाईँहरूले आफ्नो छोराछोरी बाउआमालाई मुख काटेर तपाईँले राम्रो टोपी लाउने विचार थियो र त्यो विचारलाई यथावत राखेर तपाईँ हजुर हुन्छ यथावत राखेर चाहिँ हामीले दिनुभएको सहयोग तपाईँ कोही आउनुहुन्छ भने म देखाउन तयार छु, देखाउनु पर्छ। मैले त्यो मैले गरेको ड्युरेसन कोका भाग 2 को मैले गरेको ड्युरेसन यहाँदेखि चैत्र 18 गतेदेखि अहिलेसम्मको म तपाईँहरूलाई डेफिनेटली दिनेछु।
हो,
मेरो 3 ठाउँमा रेकर्ड छ, त्यो रेकर्ड अनुसार तपाईँको नाम, तपाईँको लिस्ट अनि तपाईँको पैसा कसरी खर्च भयो भन्ने कुरो म यहाँहरूलाई दर्शाउन चाहन्छु र हामी त्यो गर्छौँ पनि।
त्यो हिसाब तपाईँले राख्नुभयो, तर अडिट चाहिँ गरिएको छैन भन्ने कुराहरू छ।
हजुर, त्यो अडिट होइन, अब यो सबै कुरो फेरि मैले मात्रै गर्ने होइन, म चाहिँ मभन्दा माथि हुनुहुन्छ नगर प्रमुखज्यू, उहाँको निर्देशनमा गर्ने काम गर्ने व्यक्ति हो। उहाँले लो अडिट गर्नुपर्छ भन्ने भयो भने त्यसमा म तयार छु र गर्नुपर्छ म भन्छु। तर कसै मान्छेले एक पैसा दिनु सक्दैन, कसैले चाहिँ एक दिन आएर चाहिँ श्रमदान गरेको छैन, एक दिन आएर राम्रो काममा सहयोग गरेको छैन, त्यो मान्छेले खोज्ने अधिकार पनि छैन। उसले कति डोनेसन गर्यो भन्ने कुरा पनि हो यहाँ धरानको लागि। अब कुरा गर्दा
भनेपछि डोनेसन नगर्ने मान्छेले अडिट खोज्नु जरुर छैन, अधिकार हुँदैन।
होइन, उनी उसको के अधिकार भयो र? मलाई त्यस्तो लाग्छ है। म जब उसले पैसै दिएको छैन, इन्भेस्टै गरेको छैन भने उसले के कुन अर्थमा जनताले हामीले ल्याउनुहोस् पैसा तपाईँले दिनै हो, दिनै पर्छ भनेको र? हामीले पक्का पनि भनेको छैन। उहाँहरूको स्वेच्छाले धरानको हामीले गरेको कामहरू देखेर उहाँले गर्नुभएको होइन र? उहाँलाई यो पनि भन्न चाहन्छु। तपाईँले आएर कति चाहिँ अहिले फेरि अर्को कुरा नबोल्नु नपरोस् नि, फेरि धेरै भयो भने हामीसँग छन् नि त्यस्ता कुराहरू, रुख काटेको बल्ल बेचेको कुरा गर्नु हामीले कहिले त्यसो भनेको छैनौँ।
कमेन्टहरूमा त आइरहेको छ नि त्यो कुराहरू पनि।
आएको छ। त्यो त जनताले बोल्ने कुरा हो, बोल्छन् नि देखेपछि। हामीले भनेका छौँ त, हामीले भनेका छैनौँ। त्यस कारणले यहाँहरूले आफूले खनेको खड्डामा आफै नपर्नु म भन्न चाहन्छु, आफै नपर्नु होला म।
ल दर्शकबिन हेर्न सक्नुहुन्छ, अब यो अहिले चाहिँ बिहानको यो फुल रोपाइ, यो बोट बिरुवा रोपाइको सफा गर्ने श्रमदान हुँदै थियो। यहाँ हाम्रो मेयर हर्क साम्पाङ सरले यहाँ समापन गरिसकेको छ र हाम्रो सबै यहाँ श्रम गर्न आउनुहुने दिदी दाईहरू पनि अब सकेर चाहिँ फर्किँदै हुनुहुन्छ दर्शकबिन। ल
यो पानी
ओहो, ल दर्शकबिन, यो यति सानो प्लान्टमा यस्तो फलेको छ है।
राख रे, ऊ राख रे, ऊ राख रे।
यो के हो, जुनार होला। यो जुनारलाई दर्शकबिन कस्तो राम्रो फलेको छ क्या। ए यहाँ छ, यस्तो छ है दर्शकबिन। ल आजको श्रमदान यहीँ सकिसकेको छ दर्शकबिन। ल सम्पूर्ण दर्शकबिनहरूमा हाम्रो अफिसियल च्यानल दैनिक खबर नेपाललाई अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। फेरि अर्को भिडियो लिएर आउने नै छु, त्यतिन्जेलसम्म धन्यवाद, शुभ दिन।